निर्वाचन मिति घोषणा गर्ने तयारीका क्रममा प्रधानमन्त्री दाहाल र प्रमुख निर्वाचन आयुक्त यादवबीच भेटवार्ता। कानून बन्नासाथ तीव्र रूपमा काम गर्ने यादवको भनाई। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्नेको सम्झनामा आज शहीद दिवस मनाइँदै वास्तविक शहीदको मूल्याङ्कन हुन नसकेको गुनासो। राष्ट्रपति ट्रम्पले गरेका केही निर्णय तत्काल कार्यान्वयन नगर्न अमेरिकी संघीय अदालतको आदेश। र अस्ट्रेलियन ओपन टेनिसमा मेन्स सिंगल्सको उपाधिका लागि नाडाल र फेडरर बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवबीच स्थानीय तह निर्वाचनको विषयमा आज छलफल भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको भेटवार्तामा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा छलफल भएको हो। छलफलका क्रममा प्रधानमन्त्री दाहालले वैशाख अन्तिमसम्म निर्वाचन गर्ने गरी तयारी भइरहेको भन्दै कुनै हालतमा नरोकिने बताउनुभयो। उहाँले सरकार चुनावको मिति घोषणाको तयारीमा रहेको समेत बताउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। छलफलका क्रममा प्रमुख निर्वाचन आयुक्त यादवले चुनाव सम्बन्धी विधेयक पाउन साथ आयोगले आफ्नो कामलाई तीव्रता दिने बताउनुभयो। निर्वाचनको लागि तत्काल कानून बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। आयोगले कानून बनिसकेपछि निर्वाचनको तयारीका लागि कम्तीमा 100 दिन समय चाहिने बताउँदै आएको छ।
मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदैछ। एकतन्त्रीय जहानिया राणा शासन विरुद्ध संघर्ष गर्ने क्रममा प्राणको आहुति दिने ज्ञात अज्ञात शहीदको सम्झनामा गत सोमबारदेखि सुरु शहीद सप्ताहको अन्तिम दिन आज मुलुकभर विशेष कार्यक्रमका साथ आयोजना हुँदैछ। दिवसका अवसरमा रत्नपार्क स्थित शान्ति वाटिकाबाट बिहान प्रभात फेरी गरिएको छ। लैनचौर स्थित शहीद स्मारकमा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदको शालिगमा माल्यार्पण गर्नुभएको छ। तत्कालीन राणा शासकले विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते टेकु पचलीमा र धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा तथा 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा झुण्डाएर हत्या गरेको थियो। 2047 62 63 सालको जनआन्दोलनसम्म शहीदबारेको वास्तविक तथ्याङ्क नभए पनि पछिल्लो जनआन्दोलनमा ज्यान गुमाएका 68 जनालाई शहीद घोषणा गरिएको छ। यस्तै मधेस आन्दोलनमा मृत्यु भएका सुरक्षाकर्मी सहित 51 जनालाई सरकारले शहीद घोषणा गरेको छ। पछिल्लो समय सरकारले सामान्य आन्दोलनमा मृत्यु भएकालाई पनि शहीद घोषणा गरेको भन्दै वास्तविक शहीदको उचित मूल्याङ्कन हुन नसकेको गुनासो बढ्दै गएको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले मधेसका समस्या समाधान गरेर निर्वाचनमा गए मात्र संविधानले पूर्णता पाउने बताउनु भएको छ। सल्यानमा आज आयोजित एक कार्यक्रममा सभापति देउवाले संविधानको पूर्णताको लागि समेत चुनाव अपरिहार्य रहेको बताउनुभयो। संविधान कार्यान्वयन भए मात्र नेपालीले पाएका राजनीतिक उपलब्धि कसैले खोस्न नसक्ने उहाँको भनाइ थियो। निर्वाचन भए सबैको हक अधिकार सुनिश्चित हुने भन्दै देउवाले स्थानीय तहको निर्वाचनको मिति एक साताभित्र घोषणा हुने दोहोऱ्याउनुभयो।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले एमाले अघि सारेका संविधान संशोधनका चार बुँदा कंग्रेस माओवादी गठबन्धन सरकारले अघि सार्दा राष्ट्रघाती भन्दै अनर्गल प्रचार गरेको बताउनु भएको छ। पर्वतको कुस्मामा आज आयोजित कार्यक्रममा गृहमन्त्री निधिले आसन्न स्थानीय निर्वाचनमा आफ्नो हैसियत गुम्ने निश्चित भएपछि एमाले तर्सिएर अनर्गल प्रचारमा उत्रिएको आरोप लगाउनुभयो। एमाले पहाड र मधेसको नाममा झुटा प्रचार गरेर फरक भूगोलका जनतालाई भड्काउने रणनीति बनाएको पनि उहाँले आरोप लगाउनुभयो। निर्वाचन सम्बन्धी सबै कानून अन्तिम चरणमा पुगेको भन्दै उहाँले अब जुनसुकै बेला स्थानीय तहको निर्वाचन मिति घोषणा हुने उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी एमाले सरकार निर्वाचन नगर्ने खेलमा लागेको आरोप लगाएको छ। प्रमुख तीन दलबीच भएको सहमति अनुसार माघ 15 गते स्थानीय तह निर्वाचन मिति घोषणा गर्नुपर्ने भन्दै एमाले सरकारी गतिविधिले शंका उब्जाएको बताएको हो। प्रमुख प्रतिपक्षी दलसँग एउटा र मधेसी मोर्चासँग अर्कै सहमति गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको द्वैध नीतिका कारण निर्वाचनको मिति घोषणा हुन नसकेको एमालेको ठम्बाई छ। सार्वजनिक कार्यक्रममा जनाएको प्रतिबद्धता समेत भुलेर प्रधानमन्त्रीले राजनीतिक विश्वसनीयता गुमाएको एमाले सचिव प्रदीप गेवालीले टिप्पणी गर्नुभएको छ। आफूहरूसँग भएको सहमति अनुसार निर्वाचन मिति घोषणा हुन नसकेपछि एमाले थप रणनीति बनाउने बताएको छ। सरकारले भने निर्वाचनसँग सम्बन्धित केही ऐनहरू व्यवस्थापिका संसदबाट पारित हुन बाँकी रहेकाले निर्वाचन मिति घोषणा हुन नसकेको बताएको छ।
बिरामी भएर अस्पताल भर्ना भएका नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई प्रधानमन्त्री पुष्पकमल दाहालले आज भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी दिनुभएको छ। टोखा स्थित ग्रान्डी अस्पताल पुगेर प्रधानमन्त्री दाहालले कम्युनिस्ट आन्दोलनका अग्रज नेता सिंहको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै आवश्यक सहयोग गर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले नेता सिंहको उपचारमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सुगर र फोक्सोमा पानी जमेपछि 81 वर्षीय सिंह 4 दिन अघि अस्पताल भर्ना हुनुभएको थियो। उहाँको स्वास्थ्यमा सुधार भइरहेको अस्पतालले जनाएको छ।
महोत्तरीमा निर्माण गर्ने एकीकृत मुसहर बस्ती निर्माणमा सहयोग जुटाउन हास्य कलाकारद्वय सीताराम कटेल र कुञ्जना घिमिरे हाल अस्ट्रेलिया भ्रमणमा छन्। सांगीतिक कार्यक्रम मार्फत सहयोग जुटाउने अभियानमा अस्ट्रेलियामा रहेका नेपाली समुदायले पनि उनीहरूलाई मनज्ञ साथ दिएका छन्। थप विवरण अस्ट्रेलिया सहकर्मी नारायण खड्काबाट।
सिन्धुपाल्चोकको गिरानचौरमा नमुना एकीकृत बस्ती निर्माणको थकाई समेत नमेटी महोत्तरीको मुसहर बस्ती निर्माणमा होमिएका सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली सोही अभियानका लागि रकम सङ्कलन गर्ने उद्देश्यले अस्ट्रेलिया आइपुगेका हुन्। गजबको इभेन्ट्स र धुर्मुस सुन्तली फाउन्डेसनले आयोजना गरेको स्टेज सोमा सहभागिता जनाइरहेका उनीहरूले अहिलेसम्म सिडनी र एडिलेडमा गरेर करिब $30,000 करिब 25 लाख रुपैयाँ सङ्कलन गरिसकेका छन्। 4 करोड 78 लाखको लागतमा 50 घर निर्माण गर्ने उनीहरूको योजना छ। मुसहर बस्ती नयाँ वर्षमा हस्तान्तरण गर्ने तयारी भइरहेको सीताराम कट्टेल धुर्मुसले जानकारी दिए।
हालसम्म हाम्रो 20% काम सम्पन्न भइसकेको छ। हाम्रो अनुमानित कुल लागत 4 करोड 78 लाख र यो एउटा पुण्यको काम र एउटा पीडितका लागि गरिएको एउटा काम भएको हिसाबमा वैशाख 1 गते नयाँ वर्षमा सम्पूर्ण ती मुसहर पीडित जो छन् उहाँहरूको मुहारमा आँसु ल्याउने अभियान हो यो।
मेलबर्न र ब्रिस्बेनमा आयोजना हुने कार्यक्रम सहित गरेर उनीहरूको अस्ट्रेलिया बसाई 3 साताको हुनेछ। यस क्रममा उनीहरूले मुख्यतः बस्ती निर्माणकै लागि स्रोत जुटाउने उपाय खोज्नेछन्। सबै क्षेत्रबाट पछि परेका स्थान भएकाले समेत आफूहरूले मुसहर बस्तीलाई छनौट गरेको कुञ्जना घिमिरे सुन्तलीले जानकारी दिइन्।
चाहे हामी जहाँ जसरी जुन अवस्थामा रहौँ, मानवता र सद्भावको लागि नै हामी मुसहर बस्ती छनौट गरेका छौँ र त्यो बस्तीमा अशिक्षा, गरिबी अनि बाल विवाह, बाल श्रम हरेक चिज चाहिँ एकदमै आवश्यकता त्यो ठाउँ देखेर चाहिँ हामीले मुसहर बस्ती सेलेक्ट गरेका हौँ र हामीले सहयोगको भावना हुनुपर्छ भन्ने सन्देशको लागि पनि हामीले यो कार्य गरेका हौँ।
कलाकारिता गर्दा गर्दै सरकारको सरसफाई दूत बनिसकेपछि बिस्तारै यो अभियानसम्म आइपुगेका उनीहरूले अब भने सामाजिक कार्यसँगै आफ्नो कलाकारितालाई पनि गति दिने बताएका छन्। अझै करिब 3 करोड सङ्कलन गर्न बाँकी रहेका कारण अर्थ सङ्कलन अभियानलाई थप तीव्रता र सक्रिय पार्ने योजनामा उनीहरू छन्, जसलाई अस्ट्रेलियामा बस्ने नेपाली समुदायले पनि राम्रै गरी साथ दिएको छ। स्थानीयवासी सरिता निरौला।
एउटा कलाकार भएर समाजका लागि उनीहरूले जे गरिरहेका छन् त्यसलाई अस्ट्रेलियाबाट मात्रै होइन, हामी विश्वभरमा रहेका सबै नेपालीले सहयोग गर्नुपर्छ।
आफ्नो मुख्य पेसालाई नै थाँती राखेर समाजसेवाको अभियानमा लागि परेका उनीहरूले गरे जस्तै अन्यले पनि अनुसरण गरेर यसरी नै समाजसेवामा लाग्ने हो भने समाज परिवर्तन हुन बेर नलाग्नेमा कुनै दुविधा छैन। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सुन चाँदी आज महँगो भएको छ। सुन आज प्रति तोला 200 रुपैयाँले बढेर 54,800 रुपैयाँ पुगेको छ। माघ 1 गते प्रति तोला 1000 रुपैयाँले महँगो भएर सुन 54,600 रुपैयाँ पुगेको थियो। सुनको मूल्य अझै बढ्न सक्ने सुन चाँदी व्यवसायी महासंघको भनाइ छ। चाँदी प्रति तोला 15 रुपैयाँले महँगो भई 800 रुपैयाँमा किनबेच भइरहेको छ। महासंघका महासचिव धर्म सुन्दर बज्राचार्यका अनुसार विवाहको मौसम भएको र अन्तर्राष्ट्रिय क्षेत्रमा सुनको मूल्यमा वृद्धि भएकाले सुन चाँदी महँगो भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको संघीय अदालतले आप्रवासी सम्बन्धी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशको केही नीति तत्काल कार्यान्वयन नगर्न आदेश जारी गरेको छ। अमेरिकी विमानस्थलमा अवतरण भएर पनि रोकिएका शरणार्थी तथा आप्रवासीलाई प्रवेश खुल्ला गरिदिन भन्दै अदालतले सो आदेश दिएको हो। न्युयोर्कको जोन एफ केनेडी सहित विभिन्न विमानस्थलमा राष्ट्रपति ट्रम्पको आदेश अनुसार शरणार्थी तथा आप्रवासीलाई रोकिएपछि अदालतमा दायर मुद्दामाथि सुनवाई गर्दै वैध प्रवेशाज्ञाका साथ देश भित्रिएकालाई रोक्नुपर्ने कुनै कारण नरहेको अदालतको ठहर छ।
मलेसियामा हिजो बेपत्ता भएको 28 चिनिया पर्यटक सहित 34 जना सवार डुङ्गा अझै फेला पर्न सकेको छैन। सो डुङ्गा मलेसियाको पूर्वी सावा राज्यबाट छुटे लगत्तै सम्पर्कविहीन भएको थियो। चिनिया नयाँ वर्ष मनाउन निस्किएको पर्यटकको टोलीसहितको डुङ्गा मलेसियाको प्रसिद्ध पर्यटकीय क्षेत्र पुलाउ मेङ्गालुमतर्फ हिँडेको थियो। सो डुङ्गाको खोजी कार्य जारी रहेको मलेसियन समुद्री प्रवर्धन एजेन्सीले जनाएको छ।
अब खेल प्रसङ्ग। झापामा जारी रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगितामा आज न्युरोड टिम एनआरटी र विभागीय नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। बिर्तामोड स्थित डोमालाल रंगशालामा जारी खेलमा दुवै टिमबाट गोल भएको छैन। यसअघि हिजो भएको उद्घाटन खेलमा पाहुना टोली सिक्किमको शेर फुटबल क्लबलाई 5-0 को फराकिलो अन्तरले हराउँदै झापा 11 प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। एक विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 7 लाख र उपविजेताले 3,50,000 रुपैयाँ हात पार्नेछ।
अस्ट्रेलियन ओपनको मेन सिंगल्सको उपाधिका लागि स्विस रोजर फेडरर र स्पेनी राफाल नाडाल बीच प्रतिस्पर्धा सुरु भएको छ। मेलबर्न पार्कमा जारी उपाधि भिडन्तलाई भेटरान्स फाइनलको उपनाम दिइएको छ। फेडरर 18औं ग्रान्ड स्ल्यामको खोजीमा हुँदा नाडाल 9 पटक ग्रान्ड स्ल्याम टाइटल जित्न चाहन्छन्। आँकडाले पनि नाडालकै पक्ष लिएको छ। दुई बीच यसअघि भएका 34 भेटमा नाडाल 23 खेलमा विजयी भएका छन्। फेडररले मात्रै 11 खेल आफ्नो पक्षमा पारेका थिए। तर हार्डकोर्टमा फेडरर नाडालमाथि हावी हुँदै आएका छन्। अस्ट्रेलियन ओपनको 5 स्पर्धामा फेडररले 4 खेलमा जित हात पारेका छन्। खेलको पहिलो सेट फेडररले 6-4 ले आफ्नो पक्षमा पारेका छन्। यसअघि वुमन्स सिंगल्सको उपाधि अमेरिकी सेरेना विलियम्सले जितेकी थिइन्। फाइनलमा हिजो दिदी भिनस विलियम्सलाई पराजित गर्दै सेरेनाले 23औं ग्रान्ड स्ल्यामका रूपमा 7औं पटक अस्ट्रेलियन ओपन उचालिन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। निर्वाचन मिति घोषणा गर्ने तयारीका क्रममा प्रधानमन्त्री दाहाल र प्रमुख निर्वाचन आयुक्त यादवबीच भेटवार्ता। कानून बन्नासाथ तीव्र रूपमा काम गर्ने यादवको भनाई। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्नेको सम्झनामा आज शहीद दिवस मनाइँदै वास्तविक शहीदको मूल्याङ्कन हुन नसकेको गुनासो। राष्ट्रपति ट्रम्पले गरेका केही निर्णय तत्काल कार्यान्वयन नगर्न अमेरिकी संघीय अदालतको आदेश। र अस्ट्रेलियन ओपन टेनिसमा मेन सिंगल्सको उपाधिका लागि नाडाल र फेडरर बीच प्रतिस्पर्धा जारी। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई केसु र तारा बिदा हुन्छौँ। नमस्कार।